ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो ओपिटी कक्षामा। ल हामी ओपिटीमा पढ्दैछौँ अहिले विगत केही दिन भनौँ कि हप्ता भनौँ, हप्तै होला सायद, हप्तादेखि नै हामी पढ्दैछौँ के त ट्रिगोनोमेट्रिक पढ्दैछौँ। र ट्रिगोनोमेट्रिकमा हामी लगभग भन्नुपर्दा लास्टमा छौँ है। हामीले धेरै कुरा गर्यौँ, धेरै बनायौँ, धेरै सिक्यौँ र हामी बिस्तारै पढ्दै गइरहेछौँ र धेरै बुझ्यौँ पनि कि के छ अवस्था भनौँ त। ल हामीले 20 नम्बरको हिजै गर्यौँ र आज पालो हाम्रो के को छ त 21 नम्बरको पालो छ है। यो 21 नम्बरको भयो अनि त्यसपछि हाम्रो के हो त मल्टिपल्स एङ्गल the end हो। भनेपछि आज हामी यो एक दुईवटा क्वेसन छ, यसलाई बुझौँ पनि गरौँ पनि। त्यसपछि अब अर्को हप्तादेखि कि त म्याथ हुन्छ कि त ओपिटी हुन्छ है। एक हप्ता म्याथ हुन्छ, एक हप्ता ओपिटी हुन्छ र अरू अरूमा साइन्स र सोसल मध्ये कुनै एउटा हुन्छ। त्यसपछि अरू कुनै कम्प्युटरहरू के छ अब त्यो पनि हामीले बिस्तारै सुरु गर्नु पर्यो र मेन मेनलाई हामीले फोकस गरेका छौँ है। खासमा हुन पढाइ सबै हुन्छ, आत्तिनु पर्दैन। ल 21 नम्बरको हेरौँ त, 21 को हेरौँ है। हामीले प्रुफ that गर्नुपर्ने छ, यो पनि सजिलै छ, हामीले बुझ्नु पर्यो खासमा कि कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा। ल हेरौँ त 21 नम्बरमा के छ त प्रुफ that छ। ल भनौँ त 21 को म ए गरिदिउँ कि बी गरिदिउँ? भनौँ ए नै गरिदिनु।
ए नै गरिदिनु सर।
ल 21 को के त ए नम्बर हो, 20 को ए को के त सोल्युसन, त्यसपछि के त हेयर। अब के गर्ने, यहाँ टु प्रुभ के छ भन्ने कुरा लेख्न सकिन्छ है, के छ आफै लेख्न सकिन्छ हो। यो लामो क्वेसन छ त्यसैले मैले के लेखेँ त एलएचएस लेख्न खोजेँ मैले। हेरौँ त एलएचएस के छ भने साइनको पावर कति छ 4 अनि कति त पाई रेडियन बाई 8 प्लस के छ त यहाँ साइनको पावर 4 अनि कति त 3 पाई रेडियन बाई कति 8 छ। त्यस्तै हेरौँ त प्लस के छ साइन 4 अनि कति त 5 पाई रेडियन बाई 8 छ, प्लस के त साइन 4 अनि कति त 7 पाई रेडियन बाई कति 8 छ। ल हेरौँ है, ध्यान दिएर हेरौँ त यो सबैजनाले। हामीले हेर्ने भनेको खासमा हेरौँ त सबैमा साइन साइन छँदैछ, सबैको पावर 4 4 छँदैछ होइन र। सबैको यहाँ सुनौँ है, यो साइनको पावर 4 पाई बाई 8 भनेको यो साइनको पावर साइन पाई बाई 8 चारपल्ट इन्टु हो। सुनौ मेरो कुरा, यो कुनैको power sine to the power 4 एङ्गलमा pi by 8 भनेको यो sine pi by 8 into के त साइन पाई बाई 8 इन्टु के त साइन पाई बाई 8 इन्टु के हो त साइन पाई बाई 8 हो। यो सबैको कुरा कहानी उही हो। मैले बुझाउन खोजेको कि यहाँ पावर जति छ यो सबै त्यतिपल्ट इन्टु हुन्छ, साइन मात्रै होइन एङ्गल पनि त्यतिपल्ट के हुन्छ त इन्टु हुन्छ। अब हेरौँ त खासमा यसलाई हामीले हेरौँ त फरक केमा छ त, फरक एङ्गलमा मात्रै छ कि छैन बोलौँ त बाबु नानी हो।
छ।
फरक भन्ने कुरा कहाँ छ त एङ्गलमा मात्रै छ है। र एङ्गलमा मात्रै फरक छ भने हामी यहाँ हेरौँ त यो पाई बाई 8, यो 3 पाई बाई 8। अब हेरौँ त यो 5 पाई बाई 8 छ नि, यो 5 पाई बाई 8लाई हामीले चेन्ज गरेर 3 पाई बाई 8 बनाउन सक्छौँ। यो 7 पाई बाई 8 हेरौँ त, यहाँ सुनौँ, माथिमा 5 छ तलमा 8 छ, कतिको डिफरेन्स छ त
थ्रीको।
3 को डिफरेन्स छ भने सुनौँ है, 3 को डिफरेन्स छ भने यसलाई हामी 3 पाई बाई 8 बनाउन सक्छौँ। त्यस्तै हेरौँ त यहाँ 1 को डिफरेन्स छ भने हामी पाई बाई 8 बनाउन सक्छौँ।
सर यो त डिभाइडमा छ नि सर।
अब हेरौँ कि कसरी बनाउने, यसलाई मैले सर्ट बनाउन खोजेँ।
सर।
के छ अवस्था? सुन्या छैन?
होइन, डिभाइडमा छ भने माइनस कसरी हुन्छ?
के भन्छ? माइनस कसरी हुन्छ?
त्यो तपाईँले भन्नु भएन 5 र 8 को बिचमा डिफरेन्स वाला।
त्यो बुझ्न मात्रै भनेको के।
ए।
अब हेरौँ त, यो sine to the power 4, यो पाई रेडियन बाई एटै लेख्ने यसलाई। त्यस्तै यो के त साइन 4, यो एङ्गल यो 5 पाई बाई 8 धेरै एङ्गल हो के, यो 7 पाई बाई 8 धेरै ठुलो एङ्गल हो, यसलाई सानो बनाउन खोज्ने हामी। यो 3 पाई रेडियन बाई कति त 8। अब हेरौँ त, यो जुन छ नि साइन पाई, यसलाई म यति लेख्न सक्छु pi minus 3 pi by 8, कुरा उही होइन, पाई रेडियन यति यही हो कि होइन, प्लस के त sine to the power 4, यो 7 छ भने डिफरेन्स 1 को छ भने पाई माइनस कति त pi radian minus pi radian by 8, कुरा यति लेख्न सकिन्छ।
सकिन्छ।
हेरौँ है, किन भनेपछि यो 5 रेडियन बाई 8 छ भने यसको फरक कति छ, 3 छ। त 3 छ भने मैले के गरेँ त, यो 8 फेरि यता मल्टिप्लाई भयो भने 8 pi radian minus 3 pi radian by 8 भनेको 5 पाई रेडियन बाई 8 हो। यो यहाँ पनि सेम त्यही गरेछ, 7 बाई 8 भनेको डिफरेन्स 1 छ, माथि 1 पाई रेडियनबाट घटाइदिएको। यसलाई क्यालकुलेसन गर्यो भने 8 pi radian minus pi radian by 8 हो कि होइन, भनेपछि 7 पाई रेडियन बाई 8 हो नि त। क्लियर छ?
सर फेरि बुझाउनुहोस् न।
के बुझिएन भन्नुहोस् न।
त्यो के भन्छ pi radian minus 3x upon 8 त्यो तपाईँले।
हेरौँ ल, यहाँ सुनौँ है, यहाँ डिफरेन्स कतिको छ, माथिमा र तलमा नम्बरको डिफरेन्स हेर्दाखेरि कतिको डिफरेन्स छ,
थ्रीको।
3 को। त यसलाई हेरौँ त, 3 को डिफरेन्स हो भने यसलाई pi radian minus 3 pi radian by 8 लेख्न सकिँदैन।
सकिन्छ।
कसरी भनेपछि यो 8ले यता मल्टिप्लाई भयो भने कति भयो,
8 pi radian.
8 pi radian minus 3 pi radian by 8 भनेको 5 पाई रेडियन बाई 8 आउँछ कि आउँदैन?
आउँछ।
सेम त्यहाँ पनि 7 पाई रेडियन बाई 8 भनेको 1 को डिफरेन्स छ, त 1 बाई 8 गरिदिने, पाईबाट घटाइदिने।
हस् सर।
अब हेरौँ त, यहाँ हामी के गर्न सक्छौँ भने यो जस्ताको त्यस्तै sine to the power 4 pi radian by 8 अनि प्लस कति त साइन टु the power 4, यो कति, यसलाई यताकोलाई केही गरेको होइन है, फेरि यताकोलाई चेन्ज गर्यो भने उताकोमा कन्भर्ट भइहाल्छ, उताकोलाई चेन्ज गर्यो भने यताकोमा कन्भर्ट भइहाल्छ। त्यसैले कुनै दुईटालाई गरेको एउटै एङ्गल बनाउनको लागि हो। भनेपछि यति भयो। अब हेरौँ त, यो पावरलाई अहिले यो पावर भनेको यो कतिवटा हो त, पावर 4 भनेको यो कतिवटा हो?
चारवटा।
अब हेरौँ त, यो पाई रेडियन माइनस थिटा कुन क्वाड्रेन्टमा, पाई रेडियन भनेको 180 डिग्री होइन, बोलौँ न, यो 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो खै त?
Yes sir. सेकेन्ड.
सेकेन्ड क्वाड्रेन्टमा साइन चारवटा भए पनि पाँचवटा भए पनि पोजिटिभ हो कि होइन?
Yes sir.
र 180 डिग्रीले रेसियो चेन्ज गर्दैन भनेपछि हेरौँ त, 180 डिग्री माइनस थिटा यहाँ के भइहाल्छ, साइनको पावर 4 कति 3 पाई रेडियन बाई 8 प्लस यहाँ पनि के भयो साइनको पावर 4 के त पाई रेडियन बाई 8। बुझेन यो?
बुझेन सर।
कसरी बुझेन? यो पाई भनेको 180 डिग्री होइन,
हो sir.
180 degree minus theta कुन क्वाड्रेन्टमा पर्यो खै त? 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो?
सेकेन्ड.
त सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ, त पोजिटिभको पोजिटिभै बस्यो र 180 डिग्रीले रेसियो चेन्ज गर्दैन त साइनको साइनै भयो। या पाई रेडियन बाई 8 भनेको पाई रेडियन बाई 8। के छ? क्लियर भएन? अलि छिटो छिटो बोलौँ है।
बुझ्यो सर।
ल अब हेरौँ त कुन कुन मिलिरहेछ त, यो सेम हो कि होइन? यसलाई यति लेख्न सकिन्छ 2 साइन अनि के त 2 sine to the power 4 pi radian by 8 सकिन्छ। अनि यो यसलाई जोड्दाखेरि सेम छ भने के त 2 sine to the power 4 अनि के त 3 पाई रेडियन बाई 8 यति लेख्न सकिन्छ।
कि सकिँदैन?
Yes, sir.
अब हेरौँ त, हामीले फर्मुला के को पढेको छौँ त? हामीले फर्मुला के का पढेका छौँ त? 2 साइन स्क्वायर थिटाको ए को पढेछौँ, हो कि होइन? हेलो, हामीले फर्मुला के का पढेका छौँ त? बोल्ने बोल्दैन तिमीहरू।
2 sin square A.
अरे।
2 साइन स्क्वायर ए को फर्मुला के पढेको छ त? के त? 1 माइनस के पढेको छ?
Cos 2A.
Cos 2a। अब यहाँ हेरौँ त, यहाँ पावर 4 छ, यहाँ पावर स्क्वायर छ, त पावर 4 वाला फर्मुला हामीले पढेको छ त?
छैन।
छैन।
छैन सर।
यो पावर 4 वाला पढेको छैन भने यो 2 को 2, सुनौँ है, 2 को 2, अनि यो साइन स्क्वायरलाई म यति बनाउन सक्छु, यसलाई पावर 4 लाई स्क्वायर बनाउन सकिन्छ कि सकिँदैन? यो बनाउन सकिन्छ कि सकिँदैन भनौँ? यतिको यो हल स्क्वायर होइन, एउटै कुरा होइन। प्लस 2, 2 को 2, 2 लाई केही गरेको छैन, यो के त कर्ली ब्राकेटमा के त साइन, यो 4 छ त्यसलाई त स्क्वायर बनाउनु पर्यो, 3 पाई रेडियन बाई 8, अनि यो पुरैको यो हल स्क्वायर। क्लियर भयो कि भएन?
भयो सर।
के भन्छ?
भयो सर।
ल यति होइन, यो sine to the power 4 pi radian by 8 भनेको जस्तै मैले भन्न खोजेको हेरौँ है, एङ्गलमा यो साइनको अगाडिमा जुन यो ब्राकेटहरू यो ABC theta पाई डिग्री सबै एङ्गल हो। एङ्गललाई हेर्दै हेर्ने होइन, एङ्गलमा ए होस्, A plus B plus C plus D plus E होस्, कुरा एउटै हो। भनेपछि हामीले त फर्मुला के त साइन स्क्वायर ए का पढाएको छौँ, तर यहाँ के छ त साइन स्क्वायर के छ त साइनको पावर 4a छ। त यो साइनको पावर 4a छ भने हामी यसलाई के गर्न सक्छौँ त? स्क्वायरमा त स्क्वायरको पढाएको छौँ भने यसलाई स्क्वायर बनाउने कसरी त? हल स्क्वायर गरेर त्यही गरेको हो। अब हेरौँ त यो 2 को 2, सुनौँ है, कता गरौँ त, ल एकैछिन है माथि गरेँ ल, म बिस्तारै गरिरहेको छु कि बुझिन्छ भनेर सिम्पल भाषामा है। ल यहाँ हेरौँ त, यसलाई मैले माथि लगेँ ल, जस्तै हेरौँ त यो 2 यो ब्राकेटभित्र छ त?
छैन सर।
छैन। त 2 को 2, 2 को 2 ब्राकेटभित्र के छ त? Sine square pi radian by 8 भनेपछि के त साइन स्क्वायर ए छ। यो पाई बाई 8 लाई ए बुझ्ने त साइन स्क्वायर ए को फर्मुला हामीले के पढाएको छ त? 1, हेरौँ त साइन स्क्वायर ए को फर्मुला के पढाएको छ त? 1/2 पढाएको छ कि छैन? 1/2। अनि साइन स्क्वायर थिटाको के पढाएको छ त? 1 माइनस के त कस 2, अनि थिटा कति छ? पाई बाई कति त 8 हो। अनि यो के छ त? हेरौँ त यो के छ त? यो पुरैको के छ? हल स्क्वायर छ। फेरि प्लस यहाँ पनि अगाडिमा 2 छ भने 2 को 2। अब यो साइन स्क्वायर यो कर्ली ब्राकेटमा छ त यसको फर्मुला के भइहाल्छ त? साइन स्क्वायर भनेको के त? 1/2 डट, अनि यो साइन स्क्वायर भनेपछि 1 माइनस कस 2, अनि के त 3 पाई रेडियन बाई कति 8 भयो कि भएन हेरौँ त। यो 1/2 यो पनि कुन ब्राकेटमा त यसलाई लेख्न सकिन्छ? Small bracket curly bracket curly ब्राकेटको के त एकैछिन हल स्क्वायर। क्लियर भयो यो? भनौँ त के छ यो बुझेछ कि छैन?
सर।
ल अलि जोरले बोलौँ न हौ, कि भात खाएन? आधा घन्टा भात खान टाइम दिएको थिएँ त। ल हेरौँ त यो के भयो त? 2 को 2। अब यो कर्ली ब्राकेटभित्र हेरौँ, यो स्क्वायर भनेपछि यसको लागि पनि हो र यसको लागि पनि हो।
एङ्गलमा यो 2 4 जा कट्यो। एङ्गलमा हेरौँ त यो 2 कति जा कट्यो? 4 जा कट्यो। त 3 पाई बाई 4 भनेको कति डिग्री हो? ल भनौँ है, यो 2 को 2। अब हेरौँ त यो हल स्क्वायर भनेपछि इन्टु के भइहाल्छ त? इन्टु 1 बाई 4 अनि स्मल ब्राकेटमा के त? 1 माइनस कस कति डिग्री? पाई बाई 4 भनेपछि 45 डिग्री। पाई बाई 4 भनेको कति डिग्री हो? पाई बाई 4 भनेको कति डिग्री हो? कस 45 डिग्रीको के त? हल स्क्वायर। फेरि प्लस यता कति त? 2 इन्टु 1 बाई 2 अनि ब्राकेटमा के त? 1 माइनस कस कति डिग्री त? 3 पाई बाई 4 भनेको 135 डिग्री अनि यसको हल स्क्वायर। के भनेको युरिसाले?
सर, त्यहाँ 1/4 हुन्छ होला।
कहाँ? ए सरी, त्यहाँ 1 बाई 4 हुन्छ। के भन्न खोजेको? के बुझेन युरिसा? बोल्ने है, त्यो म्यासेज गर्नुभन्दा।
सर, म सेकेन्ड लाइन हेर्दैछु अनि त्यो सेकेन्ड लाइनमा के होइन, अनि फाइभको सट्टा थ्री कसरी आयो?
अघिदेखि त म त्यही बुझाइरहेको थिएँ त। यो कसरी आयो?
त्यो माथि हेर्नु न एकचोटि।
यो?
हजुर।
यो 5 पाई रेडियन बाई 8लाई यति लेख्न सकिन्छ के? यो सर्ट हो, यसलाई एक्सपान्ड गरेको। यसलाई फेरि क्यालकुलेट गर्नुहोस् न, त्यति नै आउँछ कि आउँदैन? 8।
आयो।
बुझेन?
हजुर सर, हजुर।
यहाँ 2 हुँदैन है, यहाँ 1 बाई 2 को हल स्क्वायर छ भने यो 1 बाई 2 को 1 बाई 4 भइहाल्छ। यतिसम्म कसलाई कन्फ्युजन छ भनौँ, हेरौँ है। यो 2 2 जा कट्यो, यो 2 2 जा कट्यो भनेपछि यता के बाँकी बस्यो त? 1 बाई 2 अनि के त? 1 माइनस के त? कस 45 डिग्रीको कति हो? 1 बाई रुट 2 हो। अनि प्लस 1 बाई 2 अनि हेरौँ त 1 minus cos 135 degree second क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ, त्यसैले यसको अगाडिको साइन चेन्ज भइहाल्यो।
फोटो न बनाए बेला बनाउ न। ए
र 135 डिग्री भनेको के हो त?
एकदम बना के न एमे प्रोटीन प्रोटोन न्युक्लियस है न कि देखा दही हो गेलो।
1 बाई रुट 2 हो। क्लियर भयो? क्लियर भयो? अब हेरौँ, दुवैमा 1 बाई 2 1 बाई 2 छ भने मैले 1 बाई 2 के, सरी है, यहाँ स्क्वायर स्क्वायर पनि छ।
हाँ, लेकिन ई हिनका वाला किताब में हेतै।
अब हेरौँ, यहाँ स्क्वायर स्क्वायर पनि छ है। अब हेरौँ, दुवैमा 1 बाई 2 छ भने मैले 1 बाई 2 कमन लिएँ, 1 बाई 2 कमन लिएँ।
हिनका वाला।
ए माइनस बी को हल स्क्वायर भनेको के फर्मुला त? ए स्क्वायर माइनस के त? 2, ए भनेको 1, बी भनेको के छ? 1 बाई रुट 2 प्लस बी स्क्वायर भनेको के त? सरी है, एकैछिन ल, यसलाई म हल्का एक स्टेप अझै बढाउँछु अनि बुझिन्छ, थोरै बुझाउँछु, थोरै, धेरै होइन। ल जस्तै हेरौँ, 1 बाई 2 मैले कमन लिएपछि कति लेख्न सक्छु त म? 1 माइनस 1 बाई रुट 2 को स्क्वायर। कि के गरौँ, ठिकै छ। प्लस के त? 1 प्लस 1 बाई रुट 2 को के त? हल स्क्वायर बिग ब्राकेटमा। अब हेरौँ त, यसलाई म कति लेख्न सक्छु त? यसलाई म अझै कति लेख्न सक्छु त? हेरौँ त, यसलाई म अझै के गर्न सक्छु भने हेर्नुहोस् है, यो 1 बाई 2 को 1 बाई 2 बिग ब्राकेटमा हो। अब हेरौँ त, यो ए माइनस बी को हल स्क्वायर छ भने यसलाई कति लेख्न सकिन्छ? कि सर्टकटमा गरिदिउँ?
गरिदिनु सर।
सर्टकटमा गर्दाखेरि अझै यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउन सकिन्छ। त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो त? A 1 minus 1 by root 2 A plus 1 plus 1 by root 2, A plus B को हल स्क्वायर हो, माइनस के त? 2, ए भनेको कति? ए भनेको कति छ? 1 minus 1 by root 2 times B भनेको के त? 1 प्लस 1 बाई रुट 2, अनि यो बिग ब्राकेटमा छ है, यो इक्वल टु के भयो? 1 बाई 2। अब हेरौँ त, यो के कट्यो? प्लस माइनस कट्यो, 1 प्लस 1 त 2 को स्क्वायर भयो, 2 को स्क्वायर भयो, माइनस 2। अब हेरौँ त a plus b a minus b, यो के भइहाल्छ? 2 टाइम्स यो के भइहाल्छ त? ब्राकेटमा के भइहाल्छ? ए स्क्वायर, 1 को square minus b square, 1 by root 2 को स्क्वायर भनेपछि 1 बाई रुट 2 को के त होल स्क्वायर। यसलाई कर्ली ब्राकेटमा राखिदिउँ। क्यालकुलेसन गरिरहेको छु मैले, केही गरेको छैन, आत्तिनु पर्दैन है। 2 को स्क्वायर 4 भयो, माइनस 2। अब यो के भइहाल्छ? 1 माइनस 1 बाई 2 भइहाल्छ, बिग ब्राकेटमा 1 by 2, 4 minus 2 into यो कति हो त? 1 बाई 2। यो 2 2 कट्यो त कति भयो? 1 बाई 2 इन्टु के त 4 माइनस 1 कति भयो? 3। भनेपछि यो के भयो त? 3 बाई 2 इक्वल टु के त? आरएचएस के भयो त? प्रुभड भयो। ल सार्नुहोस् अलि छिटो। के छ बुझिएन?
बुझियो सर।
सर, फेरि बुझाइदिन मिल्छ?
के हो युरिसा, तिमी निन्द्रेमा हो कि क्या हो?
होइन क्या, अघि न कस्तो त्यो नेट स्लो चलिरहेको थियो क्या, अनि त्यही भएर।
यसो बुवा आमालाई भन्नुहोस् कि क्लास गराउनु बेलामा तपाईँहरू मोबाइललाई बन्द गरेर राख्नुहोस् भनेर है,
अँ।
नत्र यो नेटको एमबिपिएस बढाउनुहोस्, दुईटा मध्ये एउटा गर्न भन्ने। कि भन्नु आउँदैन भने भन्नुहोस्, म फोन गरेर भनिदिन्छु।
सर, होइन क्या, 50 एमपिएसको छ, अनि त्यसपछि लाइक अघि ब्रेक चलिरहेको थियो नि त, ब्रेकमा हेर्दै हुनुहुन्थ्यो क्या।
ल ल, के बुझेन ल भनौँ न, कहाँदेखि बुझेन?
एकचोटि सर र फेरि बुझाइदिनु, मैले बुझ्न त बुझिरहेको छु तर अलि गडबड तरिकाले बुझिरहेको क्या।
ल यहाँ सुनौँ है, मेरो कुरा सुनौँ त, म यो फेरि बुझाइरहेको छु र जसले यो बुझिसक्यो नि त्यसले बी नम्बरको बनाएर पठाउने छिटो। ल सबैजनाले सुनौँ त। ल यहाँ सुनौँ है सबैजनाले। हामीले धेरै पढाएको छैन है। हामीले के पढ्यौँ त? ट्रिगोनोमेट्री हामी पढ्दैछौँ र ट्रिगोनोमेट्रीमा हामीले कम्पाउन्ड एङ्गल सकायो र मल्टिपल एङ्गल के गर्यो त? सकायो। अब हामीले पढ्नुपर्ने के छ त? सब मल्टिपल एङ्गल छ। र भोलि 5 बजेसम्म यो मल्टिपल एङ्गलको पिडिएफ सबैजनाले सेन्ड गरेको हुनु पर्यो। के छ ल भनौँ त, क्लियर छ कुरो?
छ सर।
ल।
कहिलेसम्म सर?
भोलि 5 बजेसम्म। मैले यो जति छ नि सबैको क्वेसन मैले सबै गराइदिएछ, केही केही मात्रै गर्न बाँकी होला, त्यो कम्प्लिट गर्ने अनि पठाउने।